दर्शकवृन्द नमस्कार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास पुल्चोक सरेका छन्। बिहिबार सरकारी निवास प्रवेश गर्दा मन्त्री रविले सुरक्षाकर्मीबाट सलामी लिएका छन्। रविले सलामी लिएको तस्बिरमा पिर्का देखिँदैन। यसअघि सलामी लिँदा मन्त्रीहरू पिर्कामाथि उभिएको देखिन्थ्यो। पिर्कामा सलामी लिँदा कतिपय मन्त्रीको आलोचना समेत भएको थियो। नेतामा सादगी जीवनशैली हुनुपर्ने वकालत गर्दै आएका पूर्व सञ्चारकर्मी रवि लामिछाने गृहमन्त्री भएपछि सादगी जीवनशैली देखाइरहेका छन्। यस्तै सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 3 दिनदेखि 5 मन्त्रालयमा दाबी पेश गरेको छ। सो पार्टीबाट रवि लामिछाने उपप्रधानमन्त्री गृहमन्त्री भइसकेकाले अब थप मन्त्रीका लागि पार्टीभित्र लबिङ तीव्र बनेको पनि नेताहरूको भनाइ छ। रास्वपाले प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा शिक्षा, स्वास्थ्य, सहरी विकास र श्रम मन्त्रालय दावी गरेको छ। पार्टी सभापति लामिछानेले विगतदेखि नै श्रमका विषयलाई महत्त्वका साथ उठाउँदै आएकाले श्रम मन्त्रालय पनि पार्टीले पाउनुपर्ने रास्वपाको भनाइ छ। सत्ता साझेदार दलमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक भएकाले सम्मानजनक भागबण्डा हुनुपर्ने ती सांसदले बताए। पार्टीबाट मन्त्री बन्नेमा सबैभन्दा धेरै शिशिर खनाल, सन्तोष परियार, विराज भक्त महर्जन, तुलसीमा कार्की, चन्दा कार्की र सुमना श्रेष्ठको चर्चा छ। लामिछानेले भने संसदको योग्यता र क्षमताका आधारमा मन्त्री चयन गर्ने तयारी गरेका छन्। यसैबीच लामिछानेले सत्ता साझेदार दलमा रास्वपाले उपसभामुख पाउनुपर्ने पनि दावी गरेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, सभामुख कतै दावी नगरेकाले उपसभामुख पाउनुपर्ने दावी गरेका हुन्। प्रदेशमा हिस्सेदारी नपाउने भएकोले उपसभामुख पाउनुपर्ने दावी गरिएको अर्का एक सांसदले बताएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाएमा सोभिता गौतमलाई पनि अघि सार्ने तयारी गरिएको छ। कानुनी विषयमा जानकार भएकाले गौतमलाई उपसभामुखमा अघि सार्ने तयारी भएको हो। यता पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाललाई राष्ट्रपति बनाउनको लागि अघि सारेका छन्। प्रचण्ड र नेपालसँग तिक्ततापूर्ण सम्बन्ध राख्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा एमालेका दोस्रो तहका नेताहरू नेपाललाई राष्ट्रपति दिएर भए पनि नेकपा एकीकृत समाजवादीसँग तत्काल पार्टी एकताको छलफलमा जुटेको बताएका छन्। यो छलफललाई सहज हुने गरी प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालसँग सरकारमा सहभागी हुन औपचारिक वार्ता थालेका हुन्। बुधबार नेपालले केन्द्रीय कमिटिका सदस्य, जिल्लाका इन्चार्ज तथा सह इन्चार्ज र जिल्ला कमिटिका अध्यक्ष सचिवहरूको भर्चुअल बैठक राखेर सरकारमा सहभागिता र वाम एकताका विषयमा सुझाव मागेका थिए। पार्टीका अधिकांश नेताहरूले प्रचण्ड नेतृत्वको सरकारलाई तत्काल समर्थन गर्न र विगतका गल्ती कमजोरीको समीक्षा गरी भावी दिनमा मनमुटाव नहुने ग्यारेन्टीसहित एकताको गृह कार्य गर्न पार्टी अध्यक्ष नेपाललाई म्यान्डेट दिइसकेका छन्। एमालेका उपाध्यक्षहरू विष्णु पौडेल र सुभाष नेम्वाङ, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायत नेताहरूले नेपालसँग भेटघाट गरी नेकपा यसका नेताहरूलाई पुरानो घरमा फर्कन आग्रह गर्दै एकताको प्रयास सुरु गरेका हुन्। मङ्सिर 4 मा निर्वाचन सम्पन्न भएपछि नै नेता नेपालसँग निरन्तर भेटघाट गरिरहेका एमालेका नेताहरूले संवाद सकारात्मक दिशातर्फ उन्मुख भएको बताएका हुन्। यही सन्दर्भमा उपप्रधान तथा अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले मङ्गलबार साँझ नेकपा यसका अध्यक्ष नेपालसँग भेटघाट गरी एमालेको धारणा राख्दै पुरानै पार्टीमा फर्कन आग्रह गरेका थिए। उनले एमालेभित्र सम्मानजनक स्थान दिने बताउँदै पार्टी एकता वा समाहितका लागि प्रस्ताव राखेका थिए। नेकपा एकीकृत समाजवादीका नेता एवं नेपालका सम्धि सोमप्रसाद पाण्डेको घरमा उनीहरूबीच भेटघाट भएको थियो। सो भेटघाटमा उनीहरूले सम्भावित योजना र सरकारको विषयमा पनि छलफल गरेको स्रोतको दावी छ। यद्यपि उनीहरूबीचको भेटघाटबारे कुनै पनि धारणा सार्वजनिक भएको छैन। एमाले र माओवादी केन्द्रबीच वाम एकताको पक्षमा वकालत गर्दै आएका नेताहरूको प्रतिनिधित्व गर्दै पौडेलले अध्यक्ष नेपालसँग भेटघाट गरी एमालेमै फर्कन आग्रह गरेका थिए। यस विषयमा एमाले अध्यक्ष ओलीकै पहल कदमी रहनुपर्ने धारणा नेकपा यसबाट आएको स्रोतको दावी छ। अर्थमन्त्री पौडेलले भेट्नुअघि एमालेकै पूर्व उपाध्यक्ष वामदेव गौतमले पनि नेता नेपाललाई भेटेका थिए। नयाँ गृहमन्त्री पाएसँगै गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय सँगालेको दोस्रो दिन गृह सचिव र कर्मचारीलाई कार्यविधि विपरीत विभिन्न व्यक्तिहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता गर्न निर्देशन दिएका हुन्। मन्त्रीको निर्देशन बमोजिम गृह मन्त्रालयका प्रवक्ता एवं सुरक्षा महाशाखा प्रमुख फणिन्द्र मणि पोखरेलले सूचना जारी गरेका छन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व पदाधिकारी मध्ये निश्चितलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी तथा इन्धनको सुविधा तोकिएको छ। मन्त्रालयले सत्ता र शक्ति वा पहुँचका आधारमा कार्यविधि मिचेर यसो सुविधा दुरुपयोग गर्नेको सुरक्षाकर्मी फिर्ता गर्ने भनेको हो। तर कार्यविधि अनुसार नै पूर्व पदाधिकारीको सुरक्षामा प्रहरी खटाइएकोले उनीहरूलाई फिर्ता ल्याउन नमिल्ने प्रहरी प्रधान कार्यालयले बताएको छ। यता नयाँ सत्ता समीकरण बनेपछि सत्ता गठबन्धनमा एकीकृत समाजवादीलाई भित्राउने तयारी भएको छ। बुधबार बिहान ललितपुर स्थित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नातेदारको सिटी स्केप अपार्टमेन्टमा सत्ता गठबन्धनमा आबद्ध शीर्ष नेताहरूबीच छलफल भएको हो। प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पुगेका थिए। उक्त अपार्टमेन्टमा प्रचण्ड र नेपाल लगायतका नेताहरूबीच कुराकानी भएको छ। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई मिल्न आग्रह गरिरहेका छन्। प्रचण्डले नै उनीहरूबीच भेटवार्ता गराउन मध्यस्थता गरेका थिए। पार्टी विभाजनपछि पहिलोपटक प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा शीतल निवास पुगेका ओली र नेपालबीच संवाद भएको थियो। प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण समारोहमा ओली र नेपाल एकै ठाउँमा बस्न पुगेका थिए। एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउन मङ्गलबार राति यसका अध्यक्ष नेपाल र उपप्रधान एवं अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलबीच भेटवार्ता भएको स्रोतले जनाएको छ। एकीकृत समाजवादीका मन्त्रीहरूले नेपाललाई सरकारमा जाने वातावरण बनाउन दबाब दिँदै आएका छन्। वाम गठबन्धन नेतृत्वको सरकार बनेकाले काङ्ग्रेसलाई बाहिर राखेर प्रचण्डसँगै सहयात्रामा रहेका नेपाललाई सहभागी गराउन नेताहरू लागि परेका हुन्। मङ्गलबार मात्रै नेपालले प्रचण्डले जानकारी नै नदिई प्रधानमन्त्री बनेको गुनासो गरेका थिए। हाम्रो पार्टीलाई जानकारी नै नदिई प्रचण्ड अरूको समर्थनमा प्रधानमन्त्री भए, पत्रिकामा फोटो देखेर थाहा भयो, पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले भनेका थिए। प्रचण्डजीको व्यवहारबाट म दुखी भएको छु। काङ्ग्रेस र माओवादी दुवैबाट म पीडित भएको छु। दर्शकवृन्द, एकताको समेत तयारी भइरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अचानक नेकपा एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बनेपछि नेकपा एकीकृत समाजवादीलाई सङ्कट आइलागेको छ। माओवादीले नेपाली कङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन नै भङ्ग गरेर एमालेसँग मिल्न पुगेपछि सबैभन्दा तनाव यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई परेको छ। त्यो तनावको झल्को सोमबार प्रचण्डले राष्ट्रपतिको कार्यालयमा शपथ लिँदा पनि नेपालमा देखिन्थ्यो। उनले त्यो तनाव मङ्गलबार पार्टी कार्यालय आलोक नगरमा पोखेका छन्। समाजवादी सुदूरपश्चिम प्रदेशले पार्टीको केन्द्रीय कार्यालयमा आयोजना गरेको प्रतिनिधि तथा प्रदेश सभामा निर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा उनले प्रचण्डले आफूलाई एक वचन समेत नसोधी एमालेसँग हात मिलाएको दुखेसो पोखेका छन्। उनले 2 वर्ष सहकार्य गरेको अवस्थामा प्रचण्डले हठात एमालेसँग सहकार्य गरेपछि आफू दुखित भएको पनि बताए। उनले 5 दलीय गठबन्धनमा रहँदा काङ्ग्रेसबाट आफूहरू पीडित भएको पनि बताए। चुनावमा हामी गठबन्धनमा थियौँ, चुनावी परिणामले शक्ति सन्तुलनमा हेरफेर भयो। पहिलो दल भएपछि काङ्ग्रेसलाई के के भयो, के के न पायौँ भनेर खुट्टा भुइँमा न भाँडामा भयो, काङ्ग्रेस छोइ नसक्नु भयो। हामी काङ्ग्रेसको रवैयाबाट पीडित भयौँ, पहिले पनि पीडित थियौँ, अहिले पनि पीडित भयौँ। उता माओवादी रवैयाबाट पनि हामी पीडित भयौँ। काङ्ग्रेसले पनि हामीलाई हेप्यो, माओवादीले पनि हेप्यो, हाम्रो शक्तिलाई अन्डरमाइन्ड गर्यो, बेहोस्ता गर्यो। उनले चुनावमा काङ्ग्रेस र माओवादी दुवैले सहयोग गरेको पनि सुनाए। उनले दुवै शक्तिले साथ नदिएको भए आफूहरूले जित्न नसक्ने पनि बताए। चुनावपछि काङ्ग्रेसले आफ्नै शक्तिबाट सरकार चलाएको भन्ने अहमता देखाएको उनले बताए। नेपालले आफूहरूले लगाएको गुणलाई काङ्ग्रेसले नबुझेको पनि बताए। यता गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका मापदण्ड विपरीतका सुरक्षाकर्मीलाई 24 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएका छन्। लामिछानेको निर्देशन अनुसार मन्त्रालयका प्रवक्ता तथा सहसचिव फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मात्र सुरक्षा निकायलाई निर्देशन दिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउनका लागि मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 जारी गरेर कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरी सकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। सोमबार मात्रै लामिछाने गृहमन्त्रीमा नियुक्ति भएकामा कार्यभार सम्हाले लगत्तै उनले यस्तो निर्णय लिएका हुन्। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मङ्गलबार बिहान 9:30 बजे मन्त्रालय पुगेका थिए। कार्यालय खुल्ने समय 10 बजे भए पनि उनी आधा घण्टा अघि नै